Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको chapter number 4 long term financing हैन, यो न्यू कोर्सको लागि र ओल्ड कोर्सको लागि चाहिँ common stock and investment banking process है। ओल्ड कोर्सको लागि चाहिँ जतिजना ओल्ड कोर्स हुनुहुन्छ यो चाहिँ च्याप्टर नम्बर 5 मा छ, common stock and investment banking process, र जतिजना न्यू कोर्समा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ chapter number 4 long term financing हो है त। र यो टोटली च्याप्टर भनेको लङ टर्म फाइनान्सिङ भन्नाले के बुझिन्छ त, कम्पनीहरूले राइट सेयरबाट पैसा उठाउँछ। ओके, त्यो कुरा टोटली गरेको छ यो पुरै च्याप्टरहरूमा, अरू केही कुरा गरेको छैन। कम्पनीहरूले चाहिँ लङ टर्म फाइनान्सिङ कसरी गर्छ त है, लङ टर्मको लागि पैसा कहाँबाट उठाउँछ त कम्पनीहरूले है। सो कम्पनीहरूले लङ टर्मको लागि पैसा कहाँबाट उठाउँछ त, राइट सेयरबाट उठाउँछ। त्यही राइट सेयरको कुरा गरेको छ यो पुरै च्याप्टरमा तपाईँले राइट सेयरको कुरा गरेको छ, अरू केही कुराहरू छैन हैन। अरू केही कुरा भयो भने चाहिँ त्यो पनि अगाडि डिस्कसन गरौँला है। सो आज हामीले यो बुझौँ, टोटली कन्सेप्ट बुझ्छौँ आज है। सो आज हामीले यो बुझौँ कि कम्पनीहरूले राइट सेयरबाट पैसा उठाउँछ किन र कसरी उठाउँछ हैन। सो यदि कम्पनीहरू स्मुथली चलिरहेको, सबैजनाले यो कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट बुझिहाल्यो भने तपाईँले यो पुरै च्याप्टर यत्तिकै पनि बुझिहाल्नुहुन्छ है। सो कन्सेप्ट धेरै इम्पोर्टेन्ट हुन्छ है। सो कन्सेप्ट बुझिहाल्यो भने पुरै च्याप्टर बुझिन्छ, क्वेसन एन्सर यत्तिकै गर्न सकिन्छ कन्सेप्ट बुझ्यो भने है। सो सबसे सुरुमा हामीले बुझौँ कि कम्पनीहरूले पैसा किन चाहिन्छ कम्पनीहरूलाई हैन, स्मुथली चलिरहेको छ भने कम्पनीहरूलाई पैसा किन चाहिन्छ होला? ल सबैजनाले भन्नुहोस् त, कम्पनीहरूलाई पैसा त सबैलाई चाहिन्छ सर, किन नचाहिनु हैन। यस कम्पनीहरूलाई किन चाहिन्छ पैसा? एक्सपान्ड गर्नको लागि हैन। स्मुथली केही 1 करोड 2 करोडको बिजनेस गरिरहेको छ भने त्यो कम्पनीहरूलाई पनि इच्छा हुन्छ कि हामीले 5 करोडको बिजनेस गरौँ, 10 करोडको बिजनेस गरौँ हैन, 15 करोडको बिजनेस गरौँ। सो एक्सपान्ड गर्नको लागि कम्पनीले चाहिँ एक्स्ट्रा फन्ड चाहिन्छ हैन, एक्स्ट्रा पैसा चाहिन्छ एक्सपान्ड गर्नको लागि भन्नाले आफ्नो बिजनेस बढाउनको लागि, बिजनेस बढाउनको लागि त एक्स्ट्रा पैसा चाहियो। सो त्यही भएर एउटा सोर्स के छ हैन, एउटा त आइपिओ छ हैन। च्याप्टर कति हो यहाँ माथि देखिरहेको छ कल्पनाजी, यहाँ माथि च्याप्टर देखिरहेको छ। एक त तपाईँ ढिलो आउनुभयो हैन, अनि यहाँ माथि च्याप्टर देखिरहेको छ तर पनि तपाईँले सोध्नुभयो च्याप्टर कति हो, यो ठिक होइन नि त यार हैन। यसरी यो फ्लो बिग्रिन्छ नि त, हो कि होइन? यहाँ केही कुरा बुझाइरहेको छौँ, बिचमा च्याप्टर कति हो हैन सर, कतिसम्म पुग्यो, कुन कुन सब्जेक्ट हो, यो मजा आउँदैन कि है। ओके, फ्लो बिग्रिन्छ, सो फ्लो नबिगार्नु होला, च्याप्टर त देखिरहेको छ यार हैन। ओके, सो कर्पोरेट फाइनेन्स र लिङ्क पनि कर्पोरेट फाइनेन्समा आएको छ, सो क्लास पनि कर्पोरेट फाइनेन्सकै होला हैन। ओके, सो अहिले गरिहाल्नु भयो, अरू कुनै स्टुडेन्ट चाहिँ फ्लो चाहिँ नबिगार्नु होला है। ओके, मजा आउँदैन यसरी है। सो यहाँ हेर्नुहोस् है, कम्पनीहरूले चाहिँ किन पैसा उठाउँछ त, एक्सपान्ड गर्नको लागि पैसा उठाउँछ। र के के प्रोसेसहरू छ त, एउटा कम्पनीको आइपिओ छ हैन, आइपिओबाट पैसा उठाइसकेपछि सेयर होल्डर अलरेडी भइहाल्छ। सो फर्दर चाहिँ एफपिओ छ, follow on process, follow on public offering. Follow on public offering गरेपछि पुरानो सेयर होल्डर चाहिँ निराश हुन्छ हैन। यिनीहरूले के भन्छ, यार कम्पनीको सेयर होल्डर त हामी छँदै थियौँ, नयाँ सेयर होल्डरहरू किन चाहियो कम्पनीलाई, त्यही भएर पुरानो सेयर होल्डर निराश हुन्छ। त्यही भएर पुरानो सेयर होल्डर निराश पनि नहोस्, पैसा पनि उठिहालोस्, त्यही भएर कम्पनीले के गर्छ, पुरानो सेयर होल्डरलाई एउटा अफर दिन्छ है, एउटा अफर दिन्छ। पुरानो सेयर होल्डरलाई के भन्छ, हेर्नुहोस् पुरानो सेयर होल्डरहरू हैन, कम्पनीलाई केही पैसा चाहिएको छ भनेर भन्दैन, कम्पनीलाई एक्चुअलमा पैसा चाहिएको छ, तर कम्पनीले के भन्छ पुरानो सेयर होल्डरलाई, हेर्नुहोस् पुरानो सेयर होल्डरहरू, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अहिलेको सेयर चाहिँ डिस्काउन्टेड प्राइसमा दिँदैछौँ हैन। अहिले जुन तपाईँको सेयर्स तपाईँले 500मा होल्ड गरिराख्नु भएको छ नि, जुन एउटा सेयर्सको प्राइस भनेको 500 छ, त्यो सेयर्स हामीले तपाईँलाई 400मा दिँदैछौँ, डिस्काउन्टेड प्राइसमा दिँदैछौँ। सो किन कसले लिँदैन हैन, डिस्काउन्टमा यदि तपाईँले केही कुरा पाएपछि किन लिनुहुन्न हैन, सबैजनाले लिन्छन्। हामीले त पसलमा हेर्दा हेर्दा यहाँ डिस्काउन्टेड सेल अफर लागिरहेको छ भनेर त सिधै पसलमा छिरिहाल्छौँ, हो कि होइन? सो त्यसै गरी कम्पनीले पनि यो स्ट्राटेजी अप्लाई गर्छ र कम्पनीले के भन्छ, पुरानो सेयर होल्डरलाई यो अफर दिन्छ, नयाँ सेयर होल्डरलाई अफर दिन मिल्दैन। ओके, राइट सेयरको कुरा म गर्दैछु है, राइट सेयरको कुरा म गर्दैछु है, राइट सेयर्स है। राइट सेयर्समा कम्पनीले के भन्छ, हेर्नुहोस् पुरानो सेयर होल्डर जति पनि हुनुहुन्छ हैन, तपाईँहरूलाई चाहिँ म अहिले जस्तै कम्पनीको अहिलेको प्रेजेन्ट प्राइस कति छ मानौ, यो प्रेजेन्ट प्राइस भनेको P0 भनेको मानौ 500 छ हैन, एउटा सेयर्सको प्राइस 500 पर सेयर्स छ है, P0 है, करेन्ट इयरको प्राइस, करेन्ट प्राइस हो, करेन्ट मार्केट प्राइस। सो कम्पनीले के भन्छ, हेर्नुहोस् सेयर होल्डरहरू, तपाईँलाई चाहिँ यो कम्पनी एउटा सेयर्स 500मा परिरहेको छ हैन, तपाईँले अहिले कति किता होल्ड गर्नु भएको छ? यो मान्छेले भन्छ मैले 1000 किता होल्ड गरेर बसेको छु, 1000वटा सेयर्स होल्ड गरेर बसेको छु। सो कम्पनीले भन्छ हो तपाईँले 1000वटा सेयर्स होल्ड गरेर बस्नु भएको छ, अब कति कति परेको छ तपाईँको एउटा सेयर्स? यो मान्छेले भन्छ 500 रुपियाँ परेको छ एउटा सेयर्स। भनेपछि तपाईँको टोटल भ्यालुएसन कति भयो? तपाईँको टोटल भ्यालुएसन भनेको 5 लाख भयो। यो मान्छेले भन्छ हो, 5 लाख हो टोटल भ्यालुएसन। अब यो कम्पनीले के भन्छ? हामीले तपाईँलाई यही सेयर्स डिस्काउन्टेड प्राइसमा दिँदैछौँ, होइन? कतिवटा दिँदैछौँ त? जस्तै तपाईँसँग कतिवटा पुरानो सेयर छ? हजारवटा सेयर छ। सो यो कम्पनीले भन्छ कि हामीले तपाईँले 50% सेयर्स डिस्काउन्टेड प्राइसमा दिँदैछौँ। 50% भनेको जस्तै राइट सेयर्स, होइन, राइट सेयर्स 50% इस्यु गर्यो है, 50% दियो। 50% राइट सेयर्स भनेको के हो त? दुईटा सेयर्सको बदलामा एउटा सेयर्स दिनु है, 2:1। ओके, यस, दुईटा सेयर्सको बदलामा एउटा सेयर्स दिनु, होइन? 2:1 हो कि 1:2 हो? 2:1 हो सृजलजीले कि 1:2 हो? यसरी प्रोपोर्सनमा हेर्दाखेरि 1:2, होइन? हाफ, होइन? 1 डिभाइडेड बाई 2 हो कि होइन? 1:2 यसरी प्रोपोर्सनमा हेर्दाखेरि। तर हामीले यसरी बुझ्छौँ कि दुईटा सेयर्सको बदलामा तपाईँले एउटा सेयर्स पाउनुहुन्छ। ओके है, दुईटा सेयर्सको बदलामा एउटा सेयर्स पाउनुहुन्छ भनेर भन्छ। सो ठिक छ, 2:1। ओके है, यहाँ हेर्नुहोस्, 50% दिनु भनेको तपाईँसँग यदि हजारवटा सेयर छ भने तपाईँले कतिवटा सेयर्स पाउनुहुन्छ, नयाँ सेयर्स कतिवटा भर्न पाउनुहुन्छ, यो तपाईँको अप्सनमा हुन्छ है। तपाईँले मेरो सेयर एकाउन्टमा चाहिँ यस 500वटा सेयर्स पाउनुहुन्छ, 50% दियो। सो हजारवटा सेयर्स छ भनेपछि तपाईँले 500वटा सेयर्स पाउनुहुन्छ, होइन? 500वटा सेयर्स के फ्रीमा पाउनुहुन्छ? यो बोनस सेयर हो। बोनस सेयर भनेको फ्री हो, तर राइट सेयर्स भनेको यसमा केही बोनस पार्टहरू पनि हुन्छ है, यसमा केही बोनस पार्टहरू पनि हुन्छ, तर यो टोटली फ्री चाहिँ हुँदैन। कसले क्लास टाइममा फोन गरिरहेछ? सो यो टोटली फ्री चाहिँ हुँदैन, यसमा केही फ्री पार्ट चाहिँ हुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, कुनै पनि कम्पनीलाई, होइन, म एउटा सानो कन्सेप्ट डिस्कसन गर्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। एउटा सानो कन्सेप्ट डिस्कसन गर्छु। जस्तै कम्पनीले आफ्नो सेयर होल्डरलाई, यो भयो सेयर होल्डर है, सेयर होल्डर खुसी पार्नु छ, खुसी पार्नु छ भनेपछि एक त बोनस सेयर दिन्छ है, बोनस सेयर दिन्छ। बोनस सेयर भनेको टोटली फ्री हो, टोटली फ्रीमा दिन्छ बोनस सेयर भनेको, होइन? जस्तै मानौ 100% बोनस सेयर दियो भनेपछि योसँग यदि यो मान्छेसँग 1000 किता सेयर छ भनेपछि है, योसँग 1000 किता बोनस सेयर छ भनेपछि यदि 100% बोनस सेयर दिएको छ भने हजारवटा कम्पनी, हजारवटा सेयर्स भनेको यो कम्पनीले फ्रीमै दिन्छ। एक्स्ट्रा हजारवटा सेयर्स, एक्स्ट्रा 1000 सेयर्स भनेको फ्रीमै दिन्छ। ओके, बोनस सेयर्स भनेको यदि तपाईँसँग यदि 100% बोनस सेयर दियो भनेपछि पछाडि तपाईँसँग यदि 1000 किता सेयर छ, किता भनेको नम्बर अफ सेयर्स है, 1000 सेयर्स छ तपाईँसँग भनेपछि यदि यो कम्पनीले 100% बोनस सेयर डिक्लेयर गरेको छ भनेपछि तपाईँले 1000वटा सेयर्स, 100% सेयर तपाईँले जति होल्ड गर्नु भएको छ त्यसको 100% टोटली हजारवटा सेयर्स अझ फ्रीमा पाउनुहुन्छ। तर यसमा के हुन्छ, तपाईँसँग यदि पहिला हजारवटा सेयर्स भनेको यसको प्राइस भनेको P0 price भनेको यसको मानौ 1000 रुपिस थियो, 1000 नभनौँ 500 भनौँ होइन, नत्र कन्फ्युज हुन्छ। 500 एउटा रुपिस 500 पर सेयर्स थियो भनेपछि टोटल भ्यालुएसन तपाईँको कति भयो? टोटल भ्यालुएसन कति भयो? टोटल भ्यालुएसन भनेको के 5 लाख भयो, 1000 इन्टु 500 भनेको 5 लाख भयो, हो कि होइन? टोटल भ्यालुएसन 5 लाख भयो। अब यो कम्पनीले तपाईँलाई फेरि एक्स्ट्रा बोनस सेयर दिएको छ, बोनस सेयर 1000वटा सेयर्स दिएको छ भनेपछि तपाईँको टोटल नम्बर अफ सेयर्स भनेको कति भयो? 2000 सेयर्स भयो टोटल नम्बर अफ सेयर्स। तपाईँको भ्यालुएसन, यो टोटल भ्यालुएसन कति हुन्छ? पहिला हजारवटा सेयर्समा तपाईँको टोटल भ्यालुएसन भनेको 5 लाख थियो होइन, अब तपाईँसँग 2000 सेयर्स छ भनेपछि यसको टोटल भ्यालुएसन तपाईँसँग कति हुन्छ? कति भ्यालु, कतिको वर्थको सेयर्स हुन्छ भन्नुहोस् त? सबैजनाले भन्नुहोस् कतिको वर्थको सेयर हुन्छ? पहिला हजारवटा सेयर्स थियो, तपाईँसँग 5 लाखको सेयर्स छ होइन, किनकि यसको एउटा सेयर्सको प्राइस भनेको मार्केटमा 500 चलिरहेको थियो, सो 1000 इन्टु 500 भनेको 5 लाख भयो। यस, अब तपाईँसँग 2000 सेयर्स छ, हजारवटा सेयर्स बोनस लिनु भएको छ, बोनस पाउनु भएको छ, सो टोटल मार्केटको भ्यालुएसन कति हुन्छ भन्नुहोस् त? Depends on what the market rate. भिभोजीले भन्नुभयो अझ तपाईँले रिनेम गर्नुभएको छैन, 10 लाख हुन्छ भनेर भन्नुभयो। केशवजीले भन्नुभयो depends on the market rate. Market रेटमा डिपेन्ड छोडिदिनुहोस् अहिले होइन, मार्केट रेटमा कसरी, मार्केट रेट कसरी डिसाइड हुन्छ? प्राइस एडजस्ट हुन्छ यसको है। तपाईँले बोनस सेयर यो 1000 सेयर्स फ्रीमा पाउनु भएको छ भने यो सिधै होइन तपाईँको मार्केट भ्यालुएसन चेन्ज हुँदैन है। यदि मार्केटमा डिमान्ड सप्लाई भयो भने त्यो छुट्टै कुरा हो, चेन्ज भइहाल्छ। तर यसरी एक्चुअलमा हेर्दाखेरि मार्केटमा डिमान्ड र सप्लाई यदि सेम छ भनेपछि अदर फ्याक्टर्स यदि सेम छ भनेपछि तपाईँको यो टोटल मार्केट भ्यालुएसन 5 लाखको 5 लाख नै रहन्छ। कुरा बुझ्नुभयो? किन? किनकि यो कम्पनीले बोनस सेयर्स जुन दिएको छ नि, यो फ्रीमा दिएको छ तपाईँलाई। के कम्पनीलाई केही बेनिफिट भएको छ यो 1000 सेयर्स दिएर? कम्पनीलाई केही बेनिफिट भएको छ यो 1000वटा सेयर्स दिएर? यसलाई त झन् घाटा भएको छ। किन? किनकि नम्बर अफ सेयर्स बढिहाल्यो, हो कि होइन? तपाईँलाई केही बेनिफिट भएको छ? तपाईँलाई पनि केही बेनिफिट, तपाईँको नम्बर अफ सेयर्स बढ्यो तर भ्यालुएसन बढेको छैन। यसरी भ्यालुएसन बढ्न थाल्यो भने, बोनस सेयर दियो भने सबै कम्पनीले बोनस बाँडिदिन्छ। ल लिनुहोस् त, हामीले पनि यति बोनस बाँड्छौँ, सबै कम्पनीले बोनस बाँडिदिन्छ। त्यही भएर मार्केटले के भन्छ होइन, तपाईँहरूले यदि फ्रीमै बोनस सेयर दिनुभएको छ भने तपाईँको कम्पनीको भ्यालु बढेको छैन। सो यो सेयर होल्डरको भ्यालु कसरी बढिहाल्छ? त्यही भएर सेयर होल्डरको भ्यालु भनेको 5 लाखको 5 लाख नै रहन्छ। अब तपाईँको नम्बर अफ सेयर्स यो सेयर होल्डरको बढेको छ भने डिभाइडेड बाई 2000 भइहाल्छ र एउटा सेयर्सको प्राइस भनेको कति भइहाल्छ? 250 भइहाल्छ पर सेयर्स। कुरा बुझ्नुभयो? प्राइस एडजस्ट हुन्छ। जहिले पनि यदि बोनस सेयर पाउनु भएको छ भने तपाईँको प्राइस एडजस्ट हुन्छ। पहिला यदि 500 रुपियाँ एउटा सेयर्सको थियो र यो कम्पनीले यदि 100% बोनस सेयर बाँटेको छ भने तपाईँको प्राइस ठ्याक्क आधी भइहाल्छ। ओके सर, त्यसो भए फाइदा के भयो त? फाइदा नेक्स्ट इयरको लागि हुन्छ। तपाईँ अहिले नम्बर अफ सेयर्स बढ्यो, नेक्स्ट इयर यो कम्पनीले क्यास डिभिडेन्ड दिएको छ भने तपाईँले बढी क्यास डिभिडेन्ड पाउनुहुन्न नम्बर अफ सेयर्स बढ्यो भने त, होइन? त्यो त क्यास डिभिडेन्ड नम्बर अफ सेयर्समा क्यालकुलेट हुन्छ नि त, होइन? पार भ्यालुमा क्यालकुलेट हुन्छ तर इन्टु नम्बर अफ सेयर्स हुन्छ। सो क्यास डिभिडेन्ड नेक्स्ट इयरको लागि फाइदा हुन्छ। यदि सेयर्स प्राइस बढ्यो भने त्यो पनि एउटा फाइदा भयो। यदि डिमान्ड बढ्यो भनेपछि सेयर्सको प्राइस बढ्छ, त्यो पनि एउटा फाइदा हो, होइन? तर तपाईँले यसरी हेर्दाखेरि चाहिँ प्राइस एडजस्ट हुन्छ बोनस सेयर दिँदाखेरि। ओके, कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? बोनस सेयर दियो भने जहिले पनि प्राइस एडजस्ट हुन्छ। किन? किनकि यो भनेको फ्रीमै दिएको छ, कम्पनीलाई केही पनि बेनिफिट भएको छैन। यो सेयर होल्डरलाई खुसी पार्ने तरिका मात्रै हो। नेक्स्ट इयरदेखि बेनिफिट होला, तर यो वर्ष एक्चुअलमा बेनिफिट भएको छैन। डिमान्ड बढ्यो भने बेनिफिट हुन्छ किनकि सेयर्सको प्राइस बढ्छ, तर यतिमा हेर्दाखेरि चाहिँ केही पनि बेनिफिट भएको छैन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? र झन् क्यास डिभिडेन्ड दियो भने त झन् घाटा नै हुन्छ, क्यास नै जान्छ कम्पनीबाट। ओके है, सो यति कुरा बुझ्नुभयो। बोनस सेयर यदि फ्रीमा आएको छ भनेपछि कम्पनीलाई केही पनि फाइदा हुँदैन, बरु प्राइस एडजस्ट हुन्छ, नम्बर अफ सेयर्सको प्राइस घट्छ। यति कुरा बुझ्नु। कमन एभ्रीबडी यार, एक दुईजना बोलिराख्नु भयो, बुझ्नुभयो कि नै? छैन भनेपछि छैन भन्नुहोस्, बुझ्नु भएको छ भने बुझ्नु भएको छ भन्नुहोस्। बोल्दै बोल्दैन यार। यस, बुझ्नु भएको छ भने ठिक छ भन्नुहोस् न, बुझेको छैन भने बुझेको छैन भने इन्टरेक्सन गर्ने होइन, चुप लाएर नबस्ने। ओके, फिजिकल क्लास जस्तै यहाँ टिचरसँग गफगाफ गर्ने। ओके, स्टुडेन्ट छैन भने के भयो, टिचरसँग गफगाफ गर्ने। ओके, यस है, निदाउने काम चाहिँ नगर्ने। ओके, धेरै राम्रो। अब भयो नि होइन? ओके, जोसमा आउनुपर्छ सबैजना। यहाँ म यत्रो कराइरहेको छु, तपाईँहरू यहाँ लोसे पाराले बसेर हुन्छ होइन? ओके, सो यहाँ हेर्नुहोस् है, राइट सेयरमा अब के हुन्छ, बोनस सेयर भनेको टोटली फ्रीमा हुन्छ होइन? अब राइट सेयर भनेको टोटली फ्रीमा हुँदैन। राइट सेयर भनेको केही पैसा लिन्छ कम्पनीले र केही फ्रीमा दिन्छ। जस्तै 500को सेयर्स होइन, यहाँ 500 एउटा सेयर्सको प्राइस चलिरहेको छ भनेपछि कम्पनीले के भन्छ, ए पुरानो सेयर होल्डरहरू हामीले तपाईँको लागि अफर ल्याएको छौँ। पुरानो सेयर होल्डरले के भन्छ, के अफर ल्याउनु भएको छ पुरानो, र कम्पनीले भन्छ हामीले तपाईँलाई 500को सेयर 400मा दिइरहेको छौँ, लिनुहुन्छ? पुरानो सेयर होल्डरले भन्छ ल ठिकै छ सोचौँला होइन, भनेपछि धेरै जसो मान्छेले लिन्छ होइन। यदि मार्केट राम्रो छ भने तपाईँले लिन ठिक छ, यदि मार्केट राम्रो छैन भने तपाईँले लिन ठिक छैन होइन, किनकि भोलिको दिनमा त्यो प्राइस घट्न सक्छ। त्यही भएर होइन 500को सेयर्स यदि 400मा दिइरहेको छ भनेपछि यहाँ कम्पनीले के गर्यो, राइट सेयर्स डिस्काउन्टेड प्राइसमा दियो, 500को सेयर्स यहाँ 400मा दियो र यो पुरानो सेयर होल्डरलाई मात्र दिएको छ। जसले लिन्छ तिनीहरूले डिस्काउन्ट पाउँछ, जसले लिँदैन। तपाईँसँग अप्सन हुन्छ, तपाईँ अलरेडी यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ भनेपछि तपाईँसँग अप्सन हुन्छ लिने कि नलिने। तपाईँ नलिने पनि सक्नुहुन्छ, तर नलियो भने घाटा हुन्छ, प्राइस एडजस्ट हुन्छ होइन। यहाँ हेर्नुहोस्, यहाँ कम्पनीले के गर्यो, यदि राइट सेयर 500को सेयर 400मा दिएको छ भनेपछि के हुन्छ भन्नुहोस् त, 400 कम्पनीले पैसा उठायो, एउटा सेयर्सबाट 400 कम्पनीले पैसा उठायो। कस्तो बेला यो राइट सेयर्स इस्यु गर्छ होला कम्पनीले? अब हामीले बुझ्यौँ, यदि कम्पनीलाई पैसा उठाउनु छ भने कम्पनीले राइट सेयर्स इस्यु गर्छ। यसले गर्दाखेरि पुरानो सेयर होल्डरसँग नै पैसा उठाउँछ, नयाँ सेयर होल्डरलाई इन्भल्भ गर्दैन। सो डिस्काउन्ट भनेको पुरानो सेयर होल्डरले नै पाउने हो, घाटा भनेको पनि पुरानो सेयर होल्डरलाई नै हुने हो। ओके, नयाँ सेयर होल्डर चाहिँ इन्भल्भ हुन पाउँदैन है। सर त्यसो भए यदि राइट सेयर डिक्लेयर गरेको छ भने जोसँग यो कम्पनी छैन त्यसले लिन पाउँदैन? लिन पाउँछ यदि तिनीहरूले चाहिँ बुक क्लोज डेटभन्दा अगाडि यो कम्पनीको सेयर्स लिन्छ। ओके, जस्तै राइट सेयर्स कुनै पनि कम्पनीले डिक्लेयर गर्दाखेरि चाहिँ त्यहाँ डिक्लेयर गरिदिन्छ कि हाम्रो बुक क्लोज डेट भनेको यो हो। जस्तै जनवरी 1मा राइट सेयर डिक्लेयर गर्यो, हामीले चाहिँ 50% राइट सेयर डिक्लेयर गर्दैछौँ भनेर कुनै कम्पनीले, र यिनीहरूले बुक क्लोज डेट 10 जनवरी छ भनेर भनिदिन्छ। भनेपछि यदि तपाईँले 10 जनवरीभन्दा पहिला तपाईँले चाहिँ यदि यो कम्पनीको सेयर्स किन्नुहुन्छ भनेपछि तपाईँले पनि राइट सेयर्स भर्न पाउनुहुन्छ। तर तपाईँले यदि अलरेडी तपाईँ यो सेयर होल्डर हुनुहुन्छ, 10 जनवरीभन्दा पहिले तपाईँले यो सेयर्स बेचिदिनु भयो भनेपछि तपाईँले पनि लिन पाउनुहुन्न। भन्नाले हामीले के बुझ्यौँ त, बुक क्लोज डेटमा चाहिँ तपाईँसँग यो कम्पनीको सेयर्स चाहिँ हुनैपर्छ, या किनिसकेको हुनुपर्छ हैन, या पहिलेदेखि भएको हुनुपर्छ राइट सेयर अप्लाई गर्नुको लागि। ओके, सो त्यति कुरा हो है। सो यहाँ हेर्नुहोस्, यो जुन डिस्काउन्टेड प्राइसलाई के भन्छ, सब्सक्रिप्सन प्राइस भन्छ है, यो पिएस भन्छ। करेन्ट मार्केट प्राइसलाई 500 भनेको यो P0 current market price हो, र डिस्काउन्टेड प्राइस भनेको 400मा जुन दिएको छ यो भनेको सब्सक्रिप्सन प्राइस हो। र यो कुन बेला राइट सेयर इस्यु गर्छ त, कम्पनीलाई मानौ 1 लाख रुपियाँ इस्यु गर्नु छ, इक्जाम्पलको लागि 1 लाख होइन, मानौ 50 लाख रुपियाँ चाहिएको छ होइन, रेज फन्ड गर्नु छ, raise fund, company needs to raise fund 50 lakhs भनेपछि कतिवटा राइट सेयर इस्यु गर्नुपर्छ? यदि एउटा सेयर्सको प्राइस भनेको 400 छ भनेपछि यदि एउटा सेयर्स 400मा दिइरहेको छ भने कतिवटा number of shares right share issue गर्नुपर्छ? सबैजनाले भन्नुहोस्। यदि 50 लाख इस्यु गर्नु छ, पैसा उठाउनु छ 50 लाख रुपियाँ, र एउटा सेयर्स यिनीहरूले राइट सेयर्स 400मा बेचिरहेको छ भनेपछि नम्बर अफ सेयर्स के हामीले निकाल्न मिल्छ? नम्बर अफ सेयर्स कतिवटा सेयर्स इस्यु गर्छ कम्पनीले त्यो निकाल्न मिल्छ? अभियसली मिल्छ। कसरी? यो जति पैसा रेज गर्नु छ डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस हो कि होइन, 400, यो भनेको 400 हो है। सो नम्बर अफ सेयर्स आइहाल्छ, 50 लाख डिभाइड बाई 400 कति आउँछ? टोटल 50 लाख उठाउनु छ डिभाइडेड बाई 400 भनेको कति आउँछ? 12,500 होइन। सो नम्बर अफ सेयर्स कति उठाउनु पर्छ त? 12,500 उठाउनु पर्छ। ओके, यस, 12,500 सेयर्स नयाँ इस्यु गर्नुपर्छ। ओके है, अब नयाँ सेयर्स इस्यु गर्यो भने यसमा डिस्काउन्टेड पनि छ है, 100 रुपियाँ डिस्काउन्ट दिएको छ। सो यो 100 रुपियाँ डिस्काउन्ट के हुन्छ सर? प्राइस छुट्टै छुट्टै हुन्छ, पुरानो सेयरको र राइट सेयरको छुट्टै छुट्टै हुँदैन, सबै सेयर्स एउटैमा कन्भर्ट हुन्छ। ओके, सो त्यही भएर सबै सेयर्सको प्राइस भनेको घटिहाल्छ, एडजस्ट भइहाल्छ। कसरी एडजस्ट हुन्छ त त्यो हामीले निकाल्नुपर्छ। ओके सर, कसरी निकाल्ने त्यो डिस्काउन्टेड प्राइस भन्नाले यो कति डिस्काउन्ट दिएको छ त? 500 माइनस 400, 100 रुपियाँ डिस्काउन्ट दिएको छ। यस, पहिला कतिवटा सेयर्स थियो, मानौ 50% सेयर्स इस्यु गरेको छ, 50% सेयर्स राइट सेयर्स इस्यु गरेको छ भनेपछि यदि तपाईँसँग दुईटा सेयर छ भनेपछि तपाईँले एउटा सेयर्स नयाँ भर्न मिल्छ। भनेपछि हामीसँग पहिला कतिवटा सेयर्स थियो? दुईटा सेयर्स थियो। नयाँ कतिवटा सेयर्स भयो? एउटा सेयर्स भयो। भनेपछि यो तिनटाको लागि हामीले 100 रुपियाँ डिस्काउन्ट पाएको। सो एउटा सेयर्सको डिस्काउन्टेड प्राइस या एउटा सेयर्सको राइट भ्यालु कति हो, भ्यालु अफ राइट कति हो? 100 डिभाइडेड बाई 3, यो भनेको 33.3, 33.333 भनेको यो राइट सेयरको भ्यालु, एउटा राइट सेयरको value, discounted price, bonus part भनेको 33.33 हो एउटा सेयर्सको। किनकि तिनटै सेयर्स मिलाएर 100 रुपियाँको भ्यालु तपाईँले पाइराख्नु भएको छ भनेपछि एउटा सेयर्सको भ्यालु कति हो? 33.33। सर त्यसो भए प्राइस कति भइहाल्छ? राइट सेयर्स दिइसकेपछि कति प्राइस हुन्छ? यो 500 माइनस जति राइट भ्यालु छ नि, जति डिस्काउन्ट दिएको छ एउटा सेयर्समा 33.333, 500 माइनस 33.333 गर्यो भने त्यो नयाँ सेयर्सको भ्यालु आइहाल्छ, भ्यालु एक्स राइट आइहाल्छ। ओके, यति कुरा हो तपाईँले बुझ्ने भनेको। अब फर्मुला पनि म तपाईँहरूलाई बुझाइदिन्छु है। यहाँ हेर्नुहोस् है, अब फर्मुला, लिस्ट अफ फर्मुला के के छ? P0 भनेको प्राइस बिफोर राइट होइन, करेन्ट मार्केट प्राइस। PS भनेको सब्सक्रिप्सन प्राइस, जुन प्राइसमा डिस्काउन्टेड प्राइस जुनमा राइट सेयर्स दिँदैछ। त्यसपछि PE भनेको प्राइस एक्स राइट, त्यति कुरा हो सिम्बल भनेको। त्यसपछि अगाडि हेरौँ है, सबै कुरा हामीले गरिसकेको छौँ, तपाईँलाई फर्मुला मात्र बुझाइदिएको, यो अलरेडी हामीले भर्खरै गरेको है, सो बुझ्न गाह्रो हुँदैन। Number of rights required to purchase a new shares होइन, नम्बर अफ राइट्स कति चाहिन्छ भन्नाले तपाईँसँग पुरानो सेयर्स कतिवटा हुनुपर्छ एउटा नयाँ सेयर्स किन्नको लागि। Okay, so number of rights required to purchase one new shares है। सो ओल्ड सेयर्स जति तपाईँसँग छ divided by new shares offered होइन। जस्तै ओल्ड सेयर्स तपाईँसँग कति छ? Old shares total number of shares कति छ? टोटल नम्बर अफ सेयर्स भनेको ओल्ड सेयर्स यो कम्पनीसँग 1 लाखवटा सेयर्स छ र नयाँ सेयर्स अफर गर्नु भनेको 12,500 न्यू सेयर्स अफर गरेको छ भनेपछि तपाईँको राइटको पर्सेन्टेज कति भयो? 25%, 25% कि कति भयो राइटको पर्सेन्ट? टोटल एउटा सेयर्स कति के अरे 1 लाख डिभाइडेड बाई 12,500 कति? 8 भयो। ओल्ड सेयर्स कतिवटा चाहिन्छ? 8वटा सेयर्स चाहिन्छ एउटा नयाँ सेयर्स लिनको लागि। किन? किनकि 12,500 नयाँ सेयर्स इस्यु गरिरहेको छ र पुरानो कम्पनीसँग यो पुरानो सेयर्स कम्पनीसँग कति छ? 1 लाखवटा सेयर छ। सो पुरानो सेयर होल्डर भनेको 1 लाख होल्ड गरेर बसेको छ। नयाँ सेयर्स इस्यु गर्नु भनेको 12,500 छ। सो पुरानो एउटा सेयर होल्डरसँग यदि आठवटा सेयर छ भने नयाँ एउटा सेयर्स लिन मिल्छ। कुरा बुझ्नुभयो? सो त्यही कुरा भनेको छ, number of rights required to purchase one new shares है। पुरानो कतिवटा सेयर्स हुनुपर्छ या पुरानो कतिवटा राइट हुनुपर्छ, कतिवटा सेयर्सको राइट हुनुपर्छ। कुरा बुझ्नुभयो? So old shares divided by new shares। कुरा बुझ्नुभयो? यस क्वेसन गर्दाखेरि मजाले गर्न सक्नुहुन्छ, होइन? सिम्पल छ यो। त्यसपछि अर्को फर्मुलामा जाउँ। नम्बर अफ न्यू सेयर्स, होइन? कतिवटा न्यू सेयर्स इस्यु गर्छ त? जति फन्ड रेज गर्नु छ, होइन? Fund to be raised divided by subscription price। भर्खरै हामीले गरेको 50 लाख डिभाइडेड बाई 400 गरेको हो नि त। सो त्यही कुरा हो। नम्बर अफ न्यू सेयर्स कतिवटा इस्यु गर्नुपर्छ कम्पनीले, पैसा कति उठाउनु छ, funds to be raised divided by जति सब्सक्रिप्सन प्राइस, एउटा सेयर्सको प्राइस कति राखेको छ। ओके, त्यति कुरा हो। त्यसपछि भ्यालु अफ राइट, होइन? भिआरले डिनोट गर्न सकिन्छ यसलाई। सो भ्यालु अफ राइट भनेको P0 minus PS भनेको 500 पुरानो सेयर्स थियो, होइन? करेन्ट मार्केट प्राइस भनेको 500 थियो, minus 400, subscription price 400मा दिइरहेको थियो, discounted price, divided by hash। यो ह्यास भनेको कतिवटा पहिला राइट्स थियो, पुरानो सेयर्स हामीसँग कतिवटा थियो, ओके है। त्यसपछि प्लस वान है। अघिको इक्जाम्पलमा हामीले 500 minus 400 divided by 2 plus 1 गरेको थियो नि, पुरानो दुईवटा सेयर्स एउटा नयाँ सेयर्स पाउनको लागि। ओके, त्यो कुरा हो है। सो जति आउँछ त्यति नै भइहाल्छ भ्यालु अफ राइट्स। त्यसपछि एक्स राइट, होइन? एक्स राइट प्राइस कति भइहाल्छ? P0 भनेको करेन्ट मार्केट प्राइस अघिको इक्जाम्पलमा 500 थियो, माइनस 33.33 भनेको डिस्काउन्टेड प्राइस थियो, भ्यालु अफ राइट थियो। ओके, 500 minus 33.33 गऱ्यो भने एक्स राइट प्राइस आइहाल्छ, एडजस्टेड प्राइस आइहाल्छ। कुरा बुझ्नुभयो? यति कुरा हो। बाँकी क्युमुलेटिभ भोटिङ सिस्टम भनेको हामीले अर्को क्वेसनसँगै गर्छौँ। कुरा बुझ्नुभयो? फर्मुला भनेको यति हो। यस, सबैले के कुरा बुझ्नुभयो? राइटको कुन बेला इस्यु गरिन्छ, डिस्काउन्टेड प्राइस, यो प्राइस एडजस्ट किन हुन्छ, होइन? कुन बेला राइट सेयर इस्यु गरिन्छ? कम्पनीलाई यदि पैसा उठाउनु छ भने राइट सेयर्स इस्यु गरिन्छ, पुरानो सेयर होल्डरले धक्का पनि नखाओस्, होइन? र पैसा पनि उठिहालोस् कम्पनीसँग। कुरा बुझ्नुभयो? यस, सबैजनाले के कुरा बुझ्नुभयो? भ्यालु अफ राइट्सको फेरि भनिदिनु, एकदम सही, होइन? भ्यालु अफ राइट्स भनेको एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनु भएको छ, सिम्पली लेमन ल्याङ्ग्वेजमा बुझ्दाखेरि। Okay, so value of rights भनेको कसरी क्यालकुलेट हुन्छ? मानौ पहिला चाहिँ तपाईँको एउटा सेयर्सको प्राइस भनेको 500 रुपियाँ थियो, होइन? पहिला यो राइट्स इस्यु गर्नुभन्दा पहिला एउटा सेयर्सको प्राइस भनेको तपाईँको 500 रुपियाँ थियो है, 500 रुपिज। यहाँ हेर्नुहोस्, करेन्ट मार्केट, यो सबै म मेटिदिन्छु है। यहाँ हेर्नुहोस्, करेन्ट मार्केट प्राइस भनेको कति रुपियाँ छ? 500 रुपिज छ है, करेन्ट मार्केट प्राइस P0 है। अब न्यू प्राइस भनेको, सब्सक्रिप्सन प्राइस भनेको कम्पनीले के भन्दैछ, म अब एउटा सेयर्स भनेको 400मा दिन्छु, होइन? भनेपछि कति डिस्काउन्ट दियो? कति डिस्काउन्ट दियो दिव्याजी? कति डिस्काउन्ट दियो? कति डिस्काउन्ट दियो? कति डिस्काउन्ट दियो? कमन कमन, 100 रुपिज भन्नाले P0 minus PS, yes, भन्नाले 500 minus 400, 100 रुपियाँको डिस्काउन्ट दियो। कतिवटा सेयर्सको लागि दियो? एउटा सेयर्सको लागि दिएन, होइन? जस्तै यो कम्पनीले 50% राइट अफर गरेको छ भने पुरानो दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि हो। यदि 50% राइट सेयर्स इस्यु गरेको छ भने हामीले के बुझ्छौँ त? पुरानो दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि। भन्नाले एउटा सेयर्सको वर्थ कति छ? 0.5 छ है। 0.50% दिएको छ भनेपछि दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि। त्यही भएर यो डिस्काउन्टेड प्राइस भनेको एउटा सेयर्समा दिएको छैन, दुईटा सेयर्समा दिएको छ। यसलाई भन्छ ह्यास, पुरानो है, ओल्ड राइट कतिवटा हुनुपर्छ त्यसलाई भन्छ ह्यास, र प्लस वान, होइन? वान भनेको एउटा नयाँ सेयर्स पाउँछ है। सो यहाँ हेर्नुहोस्, दुईटा पुरानो सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि। त्यही भएर टोटल ओभरअल एभरेजमा हेऱ्यो भने तिनवटा सेयर्सको 100 रुपियाँ डिस्काउन्ट हो यो है। यो 100 रुपिस जुन डिस्काउन्ट पाएको छ नि, डिभाइडेड बाई थ्री भन्नाले 100 रुपिस डिस्काउन्ट भनेको तिनवटा सेयर्सको वर्थ हो यो, एउटा सेयर्सको होइन। त्यही भएर एउटा सेयर्सको वर्थ कति छ, राइट भ्यालु है। यो डिस्काउन्टेड भनेको बोनस पार्ट हो कि है। सो त्यही भएर यो बोनस पार्ट भनेको तिनवटा सेयर्सको लागि छ। किन? किनकि पुरानो दुईटा सेयर्स हुनु पर्थ्यो एउटा नयाँ सेयर्स पाउनको लागि। कुरा बुझ्नुभयो? त्यही भएर एउटामा कति, यो 100 रुपिस भनेको तिनवटा सेयर्समा डिस्काउन्ट पाएको छ। सो एउटा सेयर्सको डिस्काउन्ट कति हो त? 33.33। यही हो भ्यालु अफ राइट भनेको। एक्चुअलमा राइट भनेको बोनस पार्टको भ्यालु कति हो भन्न खोजेको, एउटा सेयर्सको डिस्काउन्टेड पार्ट कति हो भन्न खोजेको। ओके, सो त्यही भएर एक्स राइट प्राइसमा P0 minus value of right गर्छौँ है। 500 पहिला थियो र एउटा सेयर्समा डिस्काउन्ट कति पाएको थियो? 33.33। त्यही भएर 500 minus 33.33 गर्यो भने नयाँ सेयर्सको प्राइस आइहाल्छ, प्राइस एडजस्ट भइहाल्छ, डिस्काउन्टेड भ्यालु घटाइदिन्छ कि।
ओके, कुरा बुझ्नुभयो सबैजनाले? र बुझ्नु भएको छैन, के बुझ्नु भएको छैन सोध्नुहोस्। सबैजनाले बुझ्नुभयो? र बुझ्नु भएको छैन नि, के बुझ्नु भएको छैन सोध्नुहोस्। बुझियो? ओके, अब क्वेसनतिर हेरौँ त्यसो भए, जब बुझिसकेको छ भने हैन। ओके, 3 नम्बर क्वेसन हेर्नुहोस्, क्वेसन गर्न थालौँ। 3 नम्बर क्वेसन पढ्नु सबैजनाले। सक्नुभयो पढेर? केही क्वेसनहरू पनि गरिहालौँ हैन। सक्नुभयो गरेर? ओके, ल यहाँ हेरौँ है। 3 नम्बरमा consider the following equity account of a company है। ठिक छ, equity account of a company हेरौँ भनेर भनेको छ। त्यसपछि कमन स्टक भनेको रुपिस 4 लाख छ है। कमन स्टक भनेको रुपिस 4 लाख छ। त्यसपछि with 4000 shares of common stock outstanding, number of shares कति आउटस्ट्यान्डिङ छ यो कम्पनीसँग अहिले करेन्टली कति नम्बर अफ सेयर्स छ? Number of shares outstanding, number of shares outstanding, OS भनेको आउटस्ट्यान्डिङ हो है। यो कति छ? 4000 सेयर्स छ है, 4000 सेयर्स छ यो कम्पनीसँग अहिले फिलहाल है। त्यसपछि एडिसनल पेड इन क्यापिटल भनेको 4 लाख छ, additional paid in capital 4 lakh छ है। ओके, कमन स्टक भने कमन स्टकमा कति क्यापिटल छ त? कमन स्टकमा भन्नाले सेयर, कमन स्टक भनेको इक्विटी सेयर हो है। कमन स्टक भनेको इक्विटी सेयर 4 लाख छ, राम्रो कुरा हो। त्यसपछि additional paid in capital, additional paid in capital भनेको कति छ? एडिसनल पेड इन क्यापिटल भनेको 4 लाख, यो पनि 4 लाख रहेछ। ओके, त्यसपछि रिटेन अर्निङ भनेको 2 लाख रहेछ। रिटेन्ड अर्निङ भन्ने पहिला नै कमाएर राखेको पैसा, कम्पनीले कमाएको र आफैले राखेको पैसा, सेयर होल्डरलाई नबाँडेको पैसा। ओके, सो टोटल क्यापिटल यिनीहरूसँग कति छ? 4 लाख, 4 लाख, 2 लाख छ, 10 लाख भयो। ठिक छ, राम्रो कुरा। What is the book value per shares? Book value per share सोधेको छ हैन। बुक भ्यालु पर सेयर्स भनेको एउटा सेयर्सको वर्थ कति छ भनेर सोधेको छ। ओके, एउटा सेयर्सको वर्थ कति छ, बुक भ्यालु भनेकै बुक अनुसार एउटा कम्पनी यो एउटा सेयर्सको वर्थ कति छ, book value per shares. Okay, so हाम्रो टोटल यो भ्यालु कति छ? 10 लाख भयो हैन। टोटल कम्पनीसँग टोटल भ्यालु भनेको 10 लाख छ हैन। Okay, so number of shares भनेको 4 लाख छ। So book value of shares कति हुन्छ per shares? Book value per shares, total कम्पनीको भ्यालु कति छ? 10 लाख छ र नम्बर अफ सेयर्स योसँग कति छ? 4000 छ। So book value per shares के निकाल्न सक्छौँ सबैले? यस, मजाले निकाल्न सक्छौँ हैन। यो सबै जोडिदिउँ, 10 लाख डिभाइडेड बाई 4000 भइहाल्छ। यस, 250 भइहाल्छ, एकदम सही भन्नुभयो हैन। So common stock plus additional capital plus retained earning है, आरई भनेको retained earning divided by number of shares outstanding, number of shares outstanding. Total कम्पनीको वर्थ भनेको 10 लाख छ टोटल जोड्यो भने हैन, डिभाइडेड बाई 4000 है। सो कति भइहाल्यो? रुपिस 250। एउटा कम्पनीको बुकको भ्यालु, बुकको वर्थ हैन, बुक अनुसार एउटा कम्पनीको सेयर्सको वर्थ कति रहेछ? 250 रुपियाँ रहेछ। यो सबैजनाले बुझ्नुभयो बुक भ्यालु? यस, सबैजनाले बुझ्नुभयो बुक भ्यालु भनेको के हो त? वर्थ हो है, एउटा सेयर्सको वर्थ हो बुक अनुसार है। बुक अनुसार यो कम्पनीको टोटल भ्यालु कति छ? 10 लाख छ र टोटल नम्बर अफ सेयर्स कति छ? 4000 छ। सो एउटाको कति भइहाल्छ? टोटल 4000को भ्यालु भनेको 10 लाख छ भनेपछि एउटाको भ्यालु कति हो? 250 रुपियाँ। ओके, त्यति हो है। इजी छ हैन, एकदमै इजी छ। त्यसपछि अर्को क्वेसन हेरौँ, 4 नम्बर क्वेसन हेरौँ। 4 नम्बर क्वेसन पढ्नुहोस्। सक्यो? चाँडो चाँडो अलि स्पिड बढाउने सबैजना है। सक्यो?
कि सकेन? यति सानो क्वेसन छ। ओके है, यहाँ question number 4, common stock per share of a company is currently price 250 है। कमन स्टक कति छ है भन्नाले कमन स्टकको प्राइस P0 भनेको करेन्ट मार्केट प्राइस हो के। P0 भनेको कति छ? RS 250 है। यो common stock per shares of a company currently price भनेको छ, करेन्टली प्राइस भनेको करेन्ट मार्केट सेयर्स हो है। सो 250 छ यसको करेन्ट प्राइस भनेको मार्केटमा। The company announces right offering that allows the holder of every two to buy a new shares है। हरेक दुईटा सेयर्समा एउटा सेयर्स बाई गर्ने अफर दिएको छ अरे। फेरि एकचोटि है, यहाँ हेर्नुहोस्, the company announced right offering that allows the holder of every two shares, हरेक दुईटा सेयर्सको होल्डरलाई के भनेको छ? To buy a new shares, एउटा सेयर्स किन्न पाइन्छ भनेर भनेको छ। कति पर्सेन्ट यो राइट सेयर्स हो? कति पर्सेन्ट राइट सेयर्स हो? अभियसली 50% हो कि होइन? 50% दियो भने दुईटा सेयर्स छ भने एउटा नयाँ सेयर्स पाइन्छ। यस है, हुन त पर्सेन्ट निकाल्नु पर्दैन हामीले, तर पनि भनेको हो कि राइट अफरिङ कति छ? दुईटा सेयर्सको बदलामा एउटा सेयर्स पाइन्छ भनेर भनेको छ। ओके, सो त्यसपछि एट रुपिज 100, ओहो सब्सक्रिप्सन प्राइस भनेको कति रहेछ? राइट प्राइस भनेको सब्सक्रिप्सन प्राइस कति रहेछ? पहिला अहिले मार्केटमा 250मा चलिरहेको छ, यो कम्पनीले भनिरहेको छ अब हामीले 100 रुपियाँमै दिन्छ है, एउटा सेयर्स अब 100 रुपियाँमै दिन्छन्, तर त्यो सेयर्स किन्नको लागि तपाईँसँग अलरेडी पुरानो दुईटा सेयर्स चाहिँ हुनुपर्छ भनेर भनेको छ। ओके, सो त्यही भएर सब्सक्रिप्सन प्राइस पिएस भन्न सकिन्छ सब्सक्रिप्सन प्राइसलाई। ओके, डिस्काउन्टेड प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। सो सब्सक्रिप्सन प्राइस भनेको रुपिज 100 छ हैन। What is the value of each right भनेर सोधेको छ। सो सिम्पल छ हैन, यहाँ होल्डर अफ एभ्री, यो पोइन्ट इम्पोर्टेन्ट छ है, holder of every two shares है, to buy a new shares, पुरानो दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि। ओके, सो हामीलाई सोधेको के छ? Value of each right. Value of each right भनेको हामीलाई थाहा छ, भिआर भनेको हैन। भ्यालु अफ राइट भनेको के थाहा छ? जति डिस्काउन्ट पाएको छ एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ निकाल्नु छ। सो टोटल डिस्काउन्ट कति पाएको छ? P0 minus PS हैन, डिभाइडेड बाई पहिला कतिवटा सेयर्स हुनुपर्थ्यो त्यसलाई हामीले ह्यासले डिनोट गर्छौँ हैन, प्लस एउटा नयाँ सेयर्स पाउँछ भनेर हैन। सो पहिला यहाँ P0 minus PS गर्दाखेरि 250 अहिलेको प्राइस छ, माइनस सब्सक्रिप्सन प्राइस कति छ? 100 रुपिज। भनेपछि डिस्काउन्ट कति पाएको छ? 150 रुपियाँ डिस्काउन्ट पाएको छ है। तर कतिवटा सेयर्समा? पहिला तपाईँसँग दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि। ओके, सो त्यही भएर 150 रुपियाँ भनेको तिनवटा सेयर्समा टोटल डिस्काउन्ट पाएको छ है। सो एउटा सेयर्सको डिस्काउन्ट कति भयो त? यो 150 divided by 3 equals to 50 rupees value of right भनेको। कुरा बुझ्नुभयो? यस, सबैजनाले के कुरा बुझ्नुभयो? बुझिराख्नु भएको छ मजाले हैन? यस, ओके, यहाँ यता म लेखिदिन्छु, यता कन्जस्टेड भयो त्यही भएर। Equals to 150 divided by 3 equals to rupees 50 value of right है। यो भ्यालु अफ राइट भनेको के हो? एउटा सेयर्समा डिस्काउन्ट तपाईँले 50 रुपियाँ पाउनु भएको छ है। ओभरअल तिनवटा सेयर्स जोडेर तपाईँले 150 रुपियाँ डिस्काउन्ट पाउनु भएको छ। एउटा सेयर्समा कति भयो त? भ्यालु अफ राइट भनेको पिएस को अल्टरनेटिभ सबै नै भनिदिनुहोस् न। भिआर भनेको भ्यालु अफ राइट, पिएस भनेको सब्सक्रिप्सन प्राइस, P0 भनेको करेन्ट मार्केट प्राइस, ओके है, र पिई भनेको प्राइस एक्स राइट है। यति हो कुरो भनेको। र ह्यास भनेको तपाईँसँग ओल्ड राइट्स कति हुनुपर्छ, ह्यास भनेको है नम्बर अफ राइट्स तपाईँसँग कति हुनुपर्छ एउटा नयाँ सेयर्स पाउनको लागि है। ओके, सबै यहाँ फर्मुला तपाईँलाई दिएको छ, यो सबै यहाँ लेखेको छ, यो ह्यास पनि लेखेको छ, नम्बर अफ न्यू सेयर्स पनि लेखेको छ, भ्यालु अफ राइट पनि लेखेको छ, पिई पनि लेखेको छ है। पिएस भनेको सब्सक्रिप्सन प्राइस, नयाँ सेयर्स तपाईँले कति रुपियाँमा पाउनुहुन्छ है, न्यू प्राइस हो कि नयाँ डिस्काउन्टेड प्राइस, डिस्काउन्ट गरिसकेवाला प्राइस है। P0 भनेको करेन्ट मार्केट प्राइस अहिले 500मा चलिरहेको छ, तर कम्पनीले भनिरहेको छ म 400मा दिन्छु एउटा नयाँ सेयर्स अब किन्नुभयो भने। सो 400 भयो पिएस सब्सक्रिप्सन प्राइस। ओके, कुरा बुझ्नुभयो? ओके, क्वेसन नम्बर 5 गरौँ। आजको लागि यो लास्ट क्वेसन हुन्छ, त्यसपछि भोलिदेखि लङ लङ क्वेसन गर्छौँ। ओके, क्वेसन नम्बर 5 पढ्नु सबैजनाले। सक्यो भने चाहिँ भन्नु होला है।
सक्यो? ओके, यहाँ हेरौँ question number 5। The Shikhar company needs to raise 20 million है। कति पैसा रेज गर्नु छ त? कति पैसा उठाउनु छ? 20 मिलियन उठाउनु छ। के को लागि? To finance its expansion into new market. Expansion into new market भनेको नयाँ मार्केटमा अझ एक्सपान्ड गर्नु छ यो बिजनेस, त्यही भएर हामीलाई कति चाहिएको छ त? 20 मिलियन एक्स्ट्रा रुपिस चाहिएको छ भनेर भनेको छ है शिखर कम्पनीले। धेरै राम्रो। The company will sell new shares of equity via a general cash offering to raise the needed funds है। अब नयाँ क्यास अफर गरेर कम्पनीले चाहिँ नयाँ सेयर्स बेच्छ भनेर भनेको छ। ओके है, न्यू सेयर्स, राइट सेयर्स भनेको छैन, नयाँ सेयर्स बेच्छ, यसलाई भन्छ एफपिओ है। Follow on further public offering पनि भन्न सकियो या फलो अन पब्लिक अफरिङ पनि भन्छ। भन्नाले आइपिओ पछि यदि कम्पनीले नयाँ सेयर्स इस्यु गर्यो भने यसलाई भन्छ FPO। Okay, follow on public offering है। यसमा चाहिँ केही कमिसनहरू पनि काट्छ। भन्नाले यहाँबाट यदि कम्पनीले 100 रुपियाँ उठायो भने केही पर्सेन्टेज भनेको जसले त्यो हेल्प गरेको छ नि तिनीहरूले कमिसन लिइहाल्छ, ब्रोकरहरूले कमिसन लिन्छ, यताउता कमिसन लिन्छ। ओके, सो त्यो कुरा हो है। सो फेरि एकचोटि, the Shikhar company needs to raise 20 million. कति मिलियन रेज गर्नु छ? Funds to be raise, funds to be raised है, रुपिस 20 मिलियन, 20 मिलियन, ठिक छ। 20 मिलियन रेज गर्नु to finance its expansion into new market, ठिक छ। The company will sell shares of equity via a general cash offering to raise the needed funds. General cash अफरिङबाट बेच्दैछ, तपाईँले हामीलाई पैसा दिनुहोस्, हामीले तपाईँलाई सेयर्स दिन्छौँ भनेर भन्दैछ होइन। ओके, क्यास दिनुहोस्, सेयर्स लिनुहोस् है। The offer price is 90 per shares. Offer price कति छ त? 90 रुपियाँमा दिँदैछ। ओके है, एउटा सेयर्स भनेको अफर प्राइस भनेको कतिमा दिँदैछ? 90 रुपिसमा दिँदैछ, 90 पर सेयर्स है। त्यसपछि and the company underwriting charges a 5% spread. Underwriting charges भनेको 5% भनेको एज ए कमिसन लिन्छ तिनीहरूले है। अन्डरराइटर भनेको जसले सेयर्स इस्यु गर्नको लागि हेल्प गर्छ तिनीहरूले केही कमिसन लिन्छ है। जस्तै यो 90 रुपियाँ यो कम्पनीले एउटा सेयर्स 90 रुपियाँमा बेचेको छ भने यो 90को 5% भनेको त्यो अन्डरराइटरले लिन्छ। पुरै 90 रुपियाँ कम्पनीसँग आउँदैन, पुरै 90 रुपियाँ कम्पनीसँग आउँदैन। 90 रुपियाँको 5% भनेको एज ए कमिसन चार्ज गर्छ अन्डरराइटरले। ओके, सो त्यही भनेको छ यहाँ है। The offer price is 90 per shares. Offer price योभन्दा बढी हुन सक्दैन, 90 रुपिस नै छ भन्नाले सेयर्स एउटा सेयर्स 90 रुपियाँमै बेच्नुपर्छ, अफर गरेको छ। ओके, 90 रुपियाँमै आउँछ, एउटा सेयर्सको बदलामा 90 रुपियाँ आउँछ है। So and the company underwriting charges 5% spread भनेको 5% यिनीहरूले कमिसन लिँदैछ अन्डरराइटरले। भनेपछि कम्पनीसँग नेट अमाउन्ट भनेको कति आउँछ त? Offer price into 95% गर्दा पनि भयो या offer price into 1 minus 0.05 गर्दा पनि भयो, किनकि 95% मात्र पाउने हो। यो 90 रुपिसको टोटल 90 रुपिस पाउने होइन, 90 माइनस 5% पाउने हो, हो कि होइन? सो त्यसपछि how many shares needs to be sold, कतिवटा सेयर्स बेच्नुपर्छ यो 20 मिलियन उठाउनको लागि भनेर सोधेको छ। सो के निकाल्न सकिन्छ? Number of new shares, number होइन, number of shares needs to be sold कतिवटा हुन्छ त? टोटल प्राइस, टोटल कति फन्ड्स टु बी रेज होइन, कति पैसा रेज गर्नु छ? Funds to be raised divided by यो अफर प्राइस, अफर प्राइस। तर अफर प्राइस सबै आउँछ त कम्पनीसँग? अफर प्राइस पुरै पैसा कम्पनीले रिसिभ गर्दैन, त्यही भएर अफर प्राइस इन्टु 1 माइनस यो जति commission, underwriting commission, underwriting commission UC मैले लेखिदिएँ। ओके, अन्डर राइटिङ कमिसनलाई है। ओके, युसी अन्डर राइटिङ कमिसन है। युसी भनेको यहाँ लेखिदिन्छु म, अन्डर राइटिङ कमिसन है। सो त्यही भएर फन्ड टु बी रेज कति छ? Rupees 20 million, rupees 20 million होइन। 20 मिलियनलाई एमाउन्टमै लेखिदिँदा हुन्छ, 20 मिलियन नै लेखौँ न, डिभाइडेड बाई अफर प्राइस भनेको 90 रुपिस छ, 1 माइनस 0.05, 5% कमिसन आउँछ। सो त्यही भएर होइन कमिसन जान्छ, त्यही भएर कतिवटा नम्बर अफ सेयर्स हुन्छ यो 20 million, rupees 20 million divided by यो 5% घटायो भने कति एक्चुअलमा आउँछ? 90 माइनस 5% गर्नुहोस् त कति आउँछ? 85.5, 85.5 भनेपछि नयाँ सेयर्स कतिवटा अफर गर्नुपर्छ?
ए, कतिवटा इस्यु गर्नुपर्छ new shares? 20 million divide by 85.5। 20 million भनेको तपाईँले अमाउन्टमा पनि लेख्न सक्नुहुन्छ। रुपिस 20 मिलियनलाई, 20 मिलियन भनेको कति हो? 2 करोड। 2 मिलियन भनेको 20 लाख भनेपछि 20 मिलियन भनेको 2 करोड, होइन? 2 करोड। अब निकाल्नुहोस् त कति हुन्छ, कति हुन्छ number of new shares? 22,23,918। अर्को आइरहेछ समय चाहिँ 2,33,918, 918। सबैको एन्सर डिफ्रेन्ट आइरहेछ। सो 20 मिलियन भनेको 2 करोड डिभाइड बाई 85.5, 2,33,918, होइन? यस, 9,181 आइरहेछ। पोइन्ट अलिक पछाडि भएछ एउटा समयराजीको। नम्बर अफ सेयर्स भनेको 2,33,918, 918.1286, होइन? सो 13 गर्न सकिन्छ, 13 सेयर्स है। ओके, हल्का पोइन्ट डिफ्रेन्स आयो है। ओके, ठिक छ। यस, जनकजीको ठिक छ, होइन? Yes, number of new share यो कसरी आयो बुझ्नुभयो सबैजनाले? टोटल फन्ड्स रिक्वायर्ड भनेको 20 मिलियन थियो र अफर प्राइस भनेको कति थियो? 90 रुपिज थियो। तर त्यो 90 रुपिजमा 5% तिनीहरूले कमिसन पनि दिइरहेको थियो, जसले हेल्प गरिरहेको थियो। त्यही भएर हामीसँग नेट अमाउन्ट कति रिसिभ हुन्छ त? नेट प्रोसिड्स कति हुन्छ त? नेट प्रोसिड्स भनेको 90 माइनस 5% हुन्छ। सो त्यही भएर टोटल हामीलाई 2 करोड उठाउनु छ र एउटा सेयर्समा हामीलाई कति आइरहेको छ? 85.5 रुपिज मात्र आइरहेको छ। सो कतिवटा सेयर्स हामीले इस्यु गर्नुपर्छ त नयाँ सेयर्स? कुरा बुझ्नुभयो सबैजनाले? नेपालीमा पनि यो कुरा बुझाइदिएँ मैले है। ओके, सबैजनाले बुझ्नुभयो यो कुरा, होइन? सबैजनाले? यस। अब हामीले यसरी 2,33,918.13 into 85.5 गऱ्यो भने, होइन, यो अमाउन्ट, यो नम्बर अफ सेयर्स इन्टु यो अमाउन्ट गऱ्यो भने हाम्रो टोटल 20 मिलियन आइहाल्छ। ओके, कम्पनीको लागि है। कुरा बुझ्नुभयो सबैजनाले? बुझ्नु भएको छ भने भन्नुहोस् यस, नत्र नाइ भन्नुहोस् न। कमन, यस नो भन्न कति गाह्रो छ सबैजनाले, एक दुईजनाले भनेर मजा आउँदैन कि, होइन? ओके, आजको लागि यति गरौँ, होइन? यस, ठिक छ। ओके, आजको लागि यति गरौँ। स्क्रिनसट गर्छु, यो म तपाईँलाई पठाइदिन्छु, यो वाट्सएपमा पठाइदिन्छु, स्क्रिनसट गर्नु पर्दैन है। ओके, स्क्रिनसट गर्दा नै हुन्छ, हेर्नुहोस्, होइन, नत्र वाट्सएपमै पठाइदिन्छु है। ओके, हस्, good night everybody, see you tomorrow है त। ल, ओके। र सबैजनाले आफ्नो साथीहरूलाई रेफर गरिदिनु होला, होइन, हाम्रो क्लास यसरी चल्दैछ भनेर, होइन? ओके, हस्, गुड नाइट एभ्रिबडी।